मामुले नजानेको चिज छोरालाई सब थाहा छ, सब गर्नेवाला हुन्। छोडा छोडा मान्थ्यो। गर्मीमा चिसो चिसो छाँच खाएपछि कति आनन्द आउँछ। र म चाहिँ मम्मीले ल्याउनु भएको काकल यसले कति। हेलो एन्ड नमस्ते साथीहरू, welcome to my YouTube channel. र फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र बेटर फिल गरिरहेको छु अहिले चाहिँ, किनकि मेरो मुखको दानाहरू चाहिँ सबै ठिक भइसकेको छ। अलिअलि मात्र छ तर त्यति दुखाइ छैन, ठिक भइसकेको छ। र आजको भिडियोको सुरुवात चाहिँ म 12 बजेबाट, 12 नै 1 बज्दैछ, 1 बज्दैछ कि बजिसक्यो, 1 बजिसकेको रहेछ। र 1 बजेबाट म गर्दैछु दिउँसोको। बाहिर चाहिँ घाम छ, असाध्यै गर्मी यति छ, यस्तो छ। आजभोलि बादल चाहिँ लाग्छ तर पानी चाहिँ पर्न पाउँदैन, के हुन्छ बादल मात्र, पानी चाहिँ परिरहेको छैन। बिहान चाहिँ बादल लागेको थियो, राति चाहिँ हल्का छिटामिटा पानी परे जस्तो मात्रै भएको थियो बिहान, तर कहाँ गयो कहाँ गयो फेरि पानी पनि परेन। त्यही भएर अहिले चाहिँ घाम लागेर फेरि गर्मी छ, पङ्खा बिना त बस्न नसक्ने अवस्था छ यता चाहिँ। र मैले चाहिँ खानासाना बनाइसकेको छु। आज भाइको चाहिँ हिजो 5 गतेबाट इक्जाम सुरु भइसकेको छ। हिजो एउटा इक्जाम भयो र आज पनि इक्जाम दिएर आइसकेको छ भाइ चाहिँ। र बाबु चाहिँ स्कुल गएको छ, आएको छैन। र मम्मी बुवाहरू पनि तीर्थ यात्रा सफल भएर फर्किसक्नु भएको छ र आज घर पुग्नुहुन्छ साँझसम्म सायद। कहाँ चिसापानी पुग्दैछु भन्दै हुनुहुन्थ्यो र साँझसम्म घर पुग्नुहुन्छ। र कस्तो छ उहाँहरूको अवस्था त्यो चाहिँ अब पछि आएपछि थाहा भइ नै हाल्छ। र अब चाहिँ बाबुलाई लिन जानु छ, म चाहिँ भाइलाई पठाउँछु एकछिनमा बाबुलाई लिनको लागि। भाइ चाहिँ थाकेर बस्नु भएको छ। यता चाहिँ सानो बाबु चाहिँ आरामले सुत्नु भएको छ, अहिले डिस्टर्ब नगरौँ। र मैले चाहिँ खाना बनाइसकेको छु, बाबु आएपछि अनि खाना खाने भनाइ हो। र मैले चाहिँ बिहानदेखि त्यही हतार हतार बाबुलाई नास्ता बनाएर बाबुलाई पठाएँ। त्यसपछि भैँसी हैँसी बाहिर बान्नु सबै काम भयो, खोलानी पकाउनु, त्यही झाडुसाडु लगाएर यता समूह पनि थियो, समूहमा गएँ, त्यही पनि टाइम, त्यहाँ पनि टाइम लाग्यो। र आएर बाबुलाई, बाबु चाहिँ मान्दैन नि त, फेरि बाबुलाई हेरेँ, भैँसीलाई पानी पिलाएँ, त्यही काम गर्दा गर्दै बल्ल अहिले खाना बनाएर सकेँ मैले। बाफ्रे गर्मीले यस्तो हुन्छ के भन्नु, बिहान एकचोटि चाहिँ नुहाए पनि गर्मीले यस्तो हुन्छ, साँझ नुहाउनै पर्छ फेरि, यस्तो गर्मी छ। पानी बादल चाहिँ डेली आउँछ फेरि, साँझतिर बाहिर चाहिँ चिसो हावा चल्छ, भित्र चाहिँ त्यही हो गर्मी नै हुन्छ, त्यस्तै हो। र मैले चाहिँ काम चाहिँ सबै गरेँ, झाडुसाडु लगाइसकेको थिएँ तर कपडा चाहिँ मिलाएको छैन। र म चाहिँ फटाफट बिस्तारा मिलाउने छु। मेरो कपडा पनि हिजो धोएको कपडा त्यस्तै राखेको छु, सबै मिलाउनु छ, फटाफट मिलाउँछु। अनि बाबु आएपछि अनि खाना खान्छौँ हामी। हामी चाहिँ पहिला चाहिँ कपडा मिलाउँछौँ। र बाबु पनि आइसकेको छ, भाइ लिन गएको छ बाबुलाई, सानो बाबु चाहिँ सुतेको छ। र अब मम्मी बुवाहरू चाहिँ कति बेला पुग्छन् थाहा छैन, अब को को आउँछन्, किनकि मेरो बज्यूहरू पनि हुनुहुन्छ नि त। अब उहाँहरू अहिले चाहिँ घर जाने चाहिँ टाइम चाहिँ हुन्छ कि हुँदैन, किनकि अब साँझ पुगेपछि फेरि बेलौरी जानलाई टाइम लाग्छ, गाडी पनि पाइँदैन, त्यही भएर थाहा छैन जानुहुन्छ कि जानु हुँदैन। र यतै पो आउनुहुन्छ कि हेरौँ को को आउनुहुन्छ। बाहिर चाहिँ यस्तो घाम लागेको छ। काव्यांश पनि आइसक्नुभयो स्कुलबाट। टी सर्ट लगाउनु काव्यांशलाई चाहिँ यति गर्मी हुन्छ, यो काव्यांशलाई चाहिँ टी सर्ट चाहिँ लगाउनु होइन, यस्तै हो दिनभरि यस्तै हो बस्ने, छोरो दिनभरि यस्तै हो बस्ने गर्मीले। र अब चाहिँ म बाफ्रे ढोका पनि यति जोरसँग गर्छ बाबु यहीँ खाऊ आइज मोबाइल दिन्छु। अब खाना खाने बेला पनि कि त टिभी चाहिन्छ मेरो छोरोलाई, कि त मोबाइल चाहिन्छ, नत्र खाना खाँदैन। र अब चाहिँ बाबुलाई खाना खिलाउँछु म। आज चाहिँ मैले भात बनाएको छु, त्यसपछि दाल बनाएको छु। भात चाहिँ फेरि गिलो भयो आज। भात दाल छोरालाई खिलाउँछु। अब आज चामल सिद्धिएको छ, मिल जानु छ धान कुटाउन, गर्मी छ, जाने होइन भाइ। र म चाहिँ आज खाँदैछु छाछ। गर्मीमा चिसो चिसो छाछ खाएपछि कति आनन्द आउँछ। र अब चाहिँ हामी भात खान्छौँ। काव्यांशलाई पनि खिलाउँछु म खाना र म पनि खान्छु। र मोबाइल चाहिँ अब मेरो छोरोको हातमा हस्तान्तरण गर्न चाहन्छु म। धन्यवाद। अब मोबाइल नभएपछि खाना खानु हुँदैन, के गर्ने, मोबाइल त दिनै पर्यो। यता आफ्नो के अरे के भन्छ हजुर, हाम्रो अतिथिजी ज्यू आसन ग्रहण गरिसक्नुभयो। हड्डी हेर, हड्डी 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 छैन हजुर त खाना खाएर हजुरको त शरीरै छैन त। यति दुब्लो पत्लो किन छ हजुर खाना यति खाएर पनि? धन्यवाद भन न खै।
धन्यवाद।
ल धन्यवाद भनिसक्नुभयो। अब मोबाइल चाहिँ म उहाँलाई दिन चाहन्छु। साथीहरू 5:30 बजिसकेको छ र अहिलेसम्म चाहिँ मम्मी बुवा चाहिँ पुग्नु भएको चाहिँ छैन। र मैले चाहिँ भैँसी दोहेर भैँसीको खोलानी पनि यहाँ पकाउन राखिसकेको छु। र भैँसी चाहिँ उता बाहिर बाँधेको छु मैले चाहिँ। र यता मेरो छोरो चाहिँ काम गर्दैछ, खै के काम गर्न लाग्यो हो नसक्ने। अब ऊ बाछालाई अब कहाँ पुगाउँछ अहिले। यस्तो मेरो छोरोको काम हेर्नुहोस्, के गर्दैछु अब यस्तो, त्यो कहाँ लैजाँदैछु त्यसलाई? भैँसी मतलब गाई गोरुसँग चाहिँ यति माया यति लगाव मेरो छोराको किन होला खै कुन्नी। कति बेला भैँसी खोलेर भैँसी चराउन लैजान्छ, कति बेला के। एक त हाम्रो भैँसी पनि केही गर्दैन, मार्दैन बाबुलाई, केही पनि गर्दैन। त्यही भएर भैँसी खोल्छ, कति बेला के गर्छ, कति बेला मैले एक दिन भैँसी पानी पिलाएर बाहिर रुखहरूको छाया छ नि त, त्यही भएर घाम चाहिँ लाग्दैन दिउँसो पनि, त्यही भएर मैले चाहिँ भैँसीलाई बाहिर बाँधेको थिएँ। म भित्र फोन आउँदै थियो, फोनमा कुरा गर्दै बाबुले भैँसी थोरी सबै समातेर भित्र बाँधेको। के गर्ने हो, मन परेन मैले बाँधेको चाहिँ। मैले यहाँ काम मैले गरेको काम चाहिँ मेरो छोरालाई मन पर्दैन, फेरि पनि आफै गर्ने हो। र अब अहिले धन्न मोबाइल खसिया थियो उता। बाछीलाई कति माया गर्छ है, बाछी डराउनमा छ ऊ। अब भैँसीको पालो हो अरे, केही परेको छैन। फेरि होमवर्क गर बाबु भनेपछि होमवर्क चाहिँ गर्ने होइन, फिटिक्क होइन। कति कति जिद्दी गरेर कति उ गरेर बल्ल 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 होमवर्क गर्न बस्छ। ओ उता उता, ओ टेडीको काम, टेडी पक पक पक, पुरै बाख्रा चर्दैछन् खेतमा चाहिँ। टेडी पक पक। अब कता जान्छ है फेरि? अब भैँसीको पालो अरे, भैँसीको पालो। र सिधै साँझै पुग्नुहुन्छ सायद मम्मीहरू चाहिँ। र मैले चाहिँ यहाँ कट्टामा यो कट्टाहरूमा माटो हालेर योपालि के अरे तोरिया लगाएको थिएँ। तोरियाको बिया उम्रेछ, उम्रिन त उम्रिन चाहिँ उम्रेको छ, तर हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन।
त्यो रस्सी किन हो अझै? फेरि रस्सी किन हो कि समात्या? अब रस्सीले के गर्ने हो? हँ, एमा बाँधेर क्या दियो? चराउन त यत्रो रस्सी क्या चाहियो पो चराउनलाई, नानो भइलो हुन्छ नि भयो। अब हेर फालिदियो। अनि अर्को सेतो रस्सी लगाइहाल्यो त्यसलाई, उ त्यसलाई।
अन्त तैको लागेर पाछा भन्ने थियो आमालाई, तैको लाग्ने एक रस्सी
है आएपछि भने पो आमालाई तैका लागि रस्सी ल्याइदियो आमा भनेर।
आमामा रातो आउँथ्यो।
जयकै गयो न। ए भैँसीको यसलाई त पढाउनलाई भैँसीको गोठालाई।
घन्टा नलग्यो।
एउटा कुरा म भन्दैछु, हजुरको लागि 2-4 भैँसी फेरि खोजिदिन्छु, गोठ ठुलो बनाइदिन्छन् बाबा, भैँसी पाल हजुर।
भैँसी पालर गर्दिन।
अँ भैँसी पालन गर्दिनँ। गद्दी हो त? हे गद्दी हो नाइ? नाइ भैँसी मात्र चराउने, भैँसी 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 मात्र छ मेरो छोरोको लागि। र मम्मी बुवा चाहिँ आज पाँचौँ दिनमा चाहिँ घर फर्किँदै हुनुहुन्छ। 2 गते जानुभयो, आज चाहिँ 6 गते घर पुग्दै हुनुहुन्छ। आमा आएपछि काव्यांश के के भन्ला, आमा मैले यो गरेँ, आमा यो गरेँ। काव्यांशको गेट उता तपाईँहरूलाई देखाउँछु म है, गेट, हाम्रो गेट यता गेट पनि भाँचिएको छ। यो मतलब यस्तो गेट बनाएको थियो, त्यहाँ चाहिँ यस्तै यो खामो चाहिँ त्यहाँनिरको चाहिँ भाँचिएको छ। काव्यांशले फोन गरेर आमालाई भने, आमा हाम्रो गेट चाहिँ टुट्यो अरे। कसरी टुट्यो भनेको ट्र्याक्टर आएको थियो अरे, केले भयो अरे, टुट्यो अरे। सब एक एक कुरा भन्यो, एक एक कुरा। आमा मैले भैँसी बाँधेँ भन्ला, आमा मैले यो गरेँ भन्ला, सबै। अर्को उताबाट आउनुभयो। हिँड्ने होइन भाइ, मिल्छ नि है, चामल छैन त कति नै, भात खायो भने के ल्यान्छ। उताबाट उताबाट आउनुभयो। ल उठ न, हिट्टी गर न। क्रियान्सले फेरि माटो खाना मात्र जानेको छ, यसले छोड्यो भने माटो खान्छ। हिँडेको यसले, हिँडेको, हिँडेको यसले, यति हो हिँड्नु। 2 वर्षको हुन लागिसक्यो हिँड्नु भनेको। अह अरे राम, आमा पानी त छैन त्यसमा। पानी खाने भए खानिदेऊ न, पानी पानी खानिदेऊ न। मलाई थाहा छैन, पानी खानिदेऊ के?
अटो निकाल मिल्दैन, अटो मिल्दैन।
भाइ एक्जाम कस्तो भयो हजुरको?
फेल।
बिग्रियो, फेल। लाज लाग्दैन?
फेल भन्नु के गर्नु?
पढ्नु छैन फेल भयो भन्न कति खुसी हुन्छन् मेरा भाइहरू। ओह यहाँ छोरा पानी भरेर त्यसमा हाल न। मोटर चल्दै छैन कि मोटर चलाउने? ऊ बाल्टी उता छ, यो बाल्टी, त्यो बाल्टीले गर।
तर आज होइन नेपाली म्याम पढायो पढाउने
अँ त्यो बाल्टीले भरेर उ गर। त्यस्तो नगर न बाबु, छ्या
के भन्नु अब, के भन्नु अब, यताउता हेर्दैन हेर्दैन हेर्दैन।
बाबु।
पास भयो पास भयो।
किन आन्छ, किन आन्छ, के खाएको छ्या।
मुखै हालिदिन्छ होला उहिले खायो।
र अब चाहिँ मेरो मोबाइलको चार्ज सिद्धिसकेको छ। बाबुले मोबाइल हेरेर चार्ज सिद्धाएको त म चाहिँ एकछिन फेरि लिएर आएँ। अब चाहिँ मोबाइल चार्ज लगाइदिन्छु। मोबाइल चार्जमा राखेको बाबुले बटन अन नगरेर मोबाइल चार्जमा, अनि के मोबाइल चार्ज हुन्थ्यो त। साथीहरू मेरो छोरो कति काम गर्दैछ, मामुले नजानेको चिज छोरालाई सब थाहा छ, सब आउँछ। ए अर्को छोरो पनि कामै गर्नुमा चाहिँ यता परालले हात खुट्टा काटियो भने, त्यसले काट्यो भने शरीर के हुने हो? आमा नि के गरे हो त्यस्तो?
यो पराल चाहिँ यता ढलेको छ, यहाँ पराल सबै यहाँ यता ढलेर यस्तो भएको थियो। बाबुले उठाएर सब पराल माथि हाल्नुमा छ। हेर्नुहोस् कसरी काम गर्छ काव्यांशी, आमाको काम गर्दैछ, आमाको नाति।
यो पराल निकाल्न, थैला निकालो थियो मैले।
यता पराल निकाल्दै दायाँ बायाँ दुइटै काम गर्नेवाला हुन्। छोडो छोडो मान्थ्यो। यो भिडियो हेर, यसरी बाबालाई देखाउँछु नि म, यसरी भाइलाई फाल्यो अहिले, हँ यसरी फाल्छ भाइलाई। उता उता। किरियान्स के गर्दैछौ बाबा तिमी? के गर्दैछौ तिमी? हँ बाबु, बाबु के गर्दैछौ? अलि हिँड्न सक्दैन, 2 वर्ष भइसक्यो हिँड्नु छैन, 2 वर्ष हुँदैछ अब।
2 वर्ष भयो, 1 वर्ष भयो यसलाई।
उता यति काम यति काम। आमा के गरेको कि त्यस्तो? ओली तिमीले के गरेको? बाफ्रे माथि जाने होइन किरियान्स, माथि जाने होइन, भाइलाई तल ल्याउ त। यता ल, त्यता जाने होइन के छोरो, त्यता जाने होइन। रिस आयो फेरि, मलाई छोड भन्नमा छ, मलाई छोड भन्नमा छ। आमा दाउरा नगर, त्यो हातमा ऊ हुने हो, मेरो हातमा यहाँ पुरा यस्तो ऊ भइरहेछ, कहाँ गयो त्यो दाउरा? रहन्थ्यो कहाँ लैजाने हो?
पर
पुरा बादल लागेको छ आज त, पानी चाहिँ पर्दैन, बादल मात्र यस्तो लाग्यो।
ये पराल ये हमा तू ये पराल निकाले तो निकाले
त्यो नगर, त्यो माथिबाट खस्यो भने फेरि मैले जाने छु। यो भैँसीको लागि पराल निकाल्दैछ।
निकाल निकाल
त्यो हातमा बाबु त्यसको ऊ बिज्ने हो कि हातमा? किरियान्स अहिले दादा त्यहाँदेखि फाल्ने हो। मेरो भाइ यता मोबाइल हेर्छ ल, समात भन्छ ल।
आए पो आउने मलाई आउने।
किरियान्स मामासँग मेरो छोरो के गर्दैछ? दा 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 नसकी नसकी नगरी नहुने के छ त्यो? त्यो नगरी नहुने थियो त। उफ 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 ल ल खा ल,
यसरी यहाँ अब
मामा भन्छको काम। र अब चाहिँ ऊ गाडी आयो उता पल्लो बाटोमा, र आमा पनि पुगे, काव्यांशको आमा पनि आउनुभयो अब।
यार
किरियान चाहिँ हाँस्नमा छ, मामाको चर्ती कला हेरेर।
यहाँ म यिनीको चर्चेको देख न क्रिएटर भयो मलाई।
ओहो
अब मैले दिनु आमा, मैले
यहाँ यहाँ देखेँ हेर यार, म सिकाउन जस्तो यहाँ अटो यसो हेर्ने पहिला फाल्ने यस्तो हान्ने छक्का कति हाँस्नु हाँस्नु छक्का किन भन्छ भन्छ छक्का।
अहिले त मामाको लेखा छक्का लगाइदियो, काव्यांशले छक्का बनाइदियो मामाको त। लखा
बाबु चल्ने काम नगर।
बाबु अब नहान, अब ढुङ्गा हान्दैन, ढुङ्गा हान्दैन बाबु, ढुङ्गा खेल्दैन। ओ आमा आयो, अब नगर ल, अब आमा आयो।
बाटो
ए के
त्यस्तो हेर्ने म भन्छु ठुलो ठुलो
लागो
हेर अब जाऊ यता हेर।
के काम पाउँदैनन्, के गर्छन् यिनीहरू, के गर्छन्? यो मामा इसो मामा के सिकाउँछ भाइ? तँ एक कुरा छोड, तँ जे गर ल, यो सिक्दै यही हो। तँ उल्टा त्यो निको चिज हो।
अनि
अहिले टाउकोमा लागेले काहीँ लागेले हो, अहिले पिट्ठे त गाली त काव्यांशलाई दिने हो। सिकाउने को हुन्छ, खान्छ को हो लास्टमा गाली? जसो सिकाए तसो सिक्दै त हो, निको चिज सिकाएन खै मामा छ है।
आमा पुग्यो नै थियो।
ऊ आयो बाबु, गाडी गाडी देखियो है, अहिले देखिन्छ।
हेलो हेलो
ऊ गाडी आयो आयो, आमा आयो, घुमाएर आउने भनेर। ये क्या हो गया, गाडी त फस गया, गाडी फसेर हेर।
हुनुहुन्छ आमा।
यसले कति आमा पुग्नु भयो, बज्यूहरू चाहिँ उतैबाट जानुभयो सबै। ए भाइ लाइट जलाइदियो त बाहिरको पनि,
है
उल्टी उल्टी भएन
ना बाबा अत दवा खाएर त रहेको यहाँ बजे मलाई दिइरहेको थिएँ नानु खलिदिन्थ्यो अहिले दिइहाल्नु।
मलाई।
दुई किने तिन किने हानी उनले हमले मूल पता।
बुवा मम्मी चाहिँ पुरै थकित अवस्थामा हुनुहुन्छ, पुरा के भनौँ बुवालाई चाहिँ सन्चो छैन त्यस्तै छ र मम्मीलाई पनि त्यस्तै छ सन्चो, मतलब अब मम्मी चाहिँ त्यस्तो केही छैन र बुवालाई चाहिँ हल्का सन्चो छैन। र म चाहिँ खाना बनाउँदैछु, म चाहिँ काफल खाँदै खाना पकाउँदैछु। मम्मीले ल्याएको काफल र तरकारी पाकिसक्यो, अब चाहिँ रोटी बनाउँछु। बुवालाई पनि त्यति खाने मन छैन भन्दै हुनुहुन्छ। म चाहिँ बुवाको लागि चाहिँ त्यो के अरे बुवाको बेथीको पिठो छ त्यसैको रोटी बनाउँछु र यो चाहिँ गोलभेडा काट्दैछु म चाहिँ। मतलब पाँच दिनको टुर थियो नि त, मतलब यात्रा 5 दिनको, र एक दिन मात्र खाना पकाएर खाए सायद, त्योपछि अरू दिन चाहिँ होटलमै त्यही खाएर फलफुल खाएर नै यात्रा गर्नुभयो सबैले। त्यही भएर भोक चाहिँ सबैलाई लागेको होला, तर सन्चो नहुनाले पनि त्यस्तै खाना। यता भाइ चाहिँ यता चाउचाउ बनाउँदैछ, तरकारी मन परेन अरे चाउचाउ बनाउँदैछ। र बाबु चाहिँ निन्द्रा लागेको छैन, यहाँ के गर्नमा छ? हजुर के गर्दै हुनुहुन्छ? ओ हजुर त्यस्तै छ। र बुवाले चाहिँ खाना अलिकति मात्र पागल हो दिमाग छैन, अलिकति मात्र खानुभयो। र मम्मी चाहिँ रोटी खाँदै हुनुहुन्छ र मैले चाहिँ खाना खाएको छैन, अब खाना खान्छु। आजको भिडियो चाहिँ यति नै र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि नयाँ भिडियो लिएर आउनेछु। यस्तै आजको लागि यति नै, बाई बाई।